Hi guys, welcome to my new another vlog है। हामी चाहिँ अब चितवनदेखि निक्लेर अर्को ठाउँ टुर जाँदैछौँ है। कहाँ हो त्यो चाहिँ तपाईँहरूलाई देखाउने नै छु। यहाँबाट चाहिँ अब बिदाबारी भएको बाबु यता आउनु त, यहाँ आउनु न। ओ देवर बाबु, बाई बाई। के भन्न चाहनुहुन्छ? अब हामी यहाँ बसेर के सतायौँ कि सताएनौँ?
सताउनु भएन।
सताउनु भएन। मम्मी यहाँ आउनु न, यता आउनु।
झन् बस्यो भने चाहिँ।
बस्यो भने त एक दुई दिन नै। अब हामी जान लाग्छ, केही भन्न चाहनुहुन्छ?
अब के भन्नु, शुभ यात्रा, राम्ररी जानु होइन।
अरू
अब गएपछि पुगेपछि फोन गर्नु, माया नमार्नु।
हामीले दुःख त दिएनौँ नि बसेर।
कुनै आफ्नो आफन्त आउँदाखेरि दुःख हुन्छ।
ल अहिले जान्छौँ ल, बाई।
बाई।
चितवनको बसाइ 2 दिन सकेपछि, अब 2 दिन बसिसकेपछि 3 आजसम्म डे 3 बसिसकेपछि हामी चाहिँ यहाँबाट बिदाबारी भएर अब जाँदैछौँ फेरि। एक दुई दिन, 2 दिनको लागि फेरि यहाँदेखि बाहिर जाँदैछौँ। कहाँ जाँदैछौँ त्यो चाहिँ तपाईँहरूको लागि पनि सरप्राइज हो, मेरो लागि पनि सरप्राइज नै बन्यो है। जोडिरहनु होला कता जाँदैछौँ। त्यसपछि हामी चाहिँ म्याजिकमा पनि बसिसक्यौँ। म यहाँ बसेको छु, उहाँ बसेको छ। हाम्रो चाहिँ झ्यालको लागि एकछिन झगडा पऱ्यो साथीहरू है। यता हेर न त फेरि झ्याल दिन्न नि। झ्यालको लागि झगडा पऱ्यो। त्यसपछि म यो झ्याल रोजेँ, उसले ऊ झ्याल रोज्यो है। अझै पनि हाम्रो वार्ता मिलेको छैन। झ्याल चाहियो अरे। अब झ्याल एउटा घरबाट ल्याइदिन्थेँ नि म नि, साथीहरू मान्दै मानेनन्। घरबाट एउटा झ्याल बोकेर जाउँ, जहाँ पनि जाँदा त्यही झ्याल राखौँला भन्दा मानेन। अहिले झ्याल दिएन भनेर उ गरेछ हो साथीहरू, के गर्नु होला। त्यसपछि हाम्रो यात्रा चाहिँ पारस बस पार्कबाट सरर जाँदैछ साथीहरू। यो यात्रा अब कहाँ पुग्छ हजुरहरूलाई देखाउँछु है। यो बाटो त हामी हिजो पनि आएको, र आज स्पेसल अन्तै जाँदैछौँ। अब हामी चाहिँ बजार छोडेर सरर जङ्गलको यात्रा सुरु भयो। त्यस्तै हो, भएको पनि त्यो उस काटेर बरु 10 बनाउनु बेर छैन। माइनसमा चले जस्तो मानेको छु मैले तपाईँको जिन्दगी।
केमा चले जस्तो?
माइनसमा।
हामीले मात्र कति घटाइदिउँ त, कहिलेकाहीँ तपाईँहरूले पनि घटाइदिनु न।
हामीले अघि नै घटाउनु खोजेको होइन त। तपाईँले के भनेको अरे, 1050 भन्दा हामीले त, अरे 1100 भन्दा हामीले 1000 भने हामी त घटाएको त, तपाईँ घट्दै घट्नु भएन। अब त 100 रुपियाँ कहाँ फेरि फिर्ता दिने भन्नु न, पृथ्वी चोकमा कि यतै बिच बाटोमा?
कति रे?
100 रुपियाँ फिर्ता आउनु छ त हाम्रो।
100 रुपियाँ होइन होला।
1 घन्टा एक्स्ट्रा गाडीमा बसाउनु भयो। 1 घन्टा एक्स्ट्रा गाडीमा।
ठिक ठिक ठिक।
त्यो 100 रुपियाँ फिर्ता आउनु छ। अहिले 20 रुपियाँ सापटी भन्नुभएको छ, त्यो पनि पक्कै नदिने होला।
ठिक ठिक ठिक।
होइन?
20 रुपियाँ पनि दिनुपर्छ र?
किन पैसा रुख छ र यता? पोखरातिर पैसा रुख छ र? नत्र 2-4 रुपियाँ टिपेर लानु पऱ्यो। छ कि छैन यतातिर पोखरातिर पैसाको रुख?
आमा जतिको उमेर छ अङ्कल चाहिँ।
त्यही भन्छन् कि पछाडिबाट अङ्कल गाडी रोकिदिनु भनेर। बाजे भन्नु न, भन्ने मान्छेले नि कस्तो अङ्कल भने, बाजे गाडी रोकिदिनु भने हुन्थ्यो।
तपाईँले भने नि त।
कहाँ म भन्नु, पछाडिबाट अङ्कल गाडी रोकिदिनु भने हुन्थ्यो।
तपाईँले भने हो।
म भए त बाजे गाडी रोक्नु भन्थेँ।
ओइ, ब्यागै छुट्यो रहेछ त।
झोला छोडेर हिँड्ने लाउरेले देश के बचाउने हो?
ओइ, त्यस्तो नभन्नु नि दिदी यार।
बन्ने होइन, अघिको 100 रुपियाँ फिर्ता दिनुभएपछि मात्रै। दिनुहुन्छ कि नै अघिको 100 रुपियाँ फिर्ता? दिनुहुन्छ कि नै अघिको 100 रुपियाँ फिर्ता?
100 रुपियाँमा एउटा जिरो अझै बढाएर दिउँला नि त। ल।
सम्झिने पानी छिम्किने होला नि त्यो त फेरि।
त्यो एउटा जिरो घटाएर दिउँ कि जिरो बढाएर दिउँ?
बढाउँदा बढाएरै दिनु न, घटाएर त फेरि भात आउला जस्तो मानेन मैले। घटाएर दिँदा त भात आउला जस्तो मानेन, बढाएर त यसो पोखरा भात खाइन्थ्यो कि।
गाडीमा चढेर।
तपाईँको गाडीमा त्यस्तो विशेष के छ भन्नु न, जो हामीलाई केही डिफ्रेन्ट लाग्ने के थियो? के थियो त्यस्तो डिफ्रेन्ट?
तपाईँलाई के छ जस्तो लाग्छ?
मलाई केही मानेन, सबै एउटै लाग्यो। हावा आएर टाउको दुखाएको छ, अब भुइँमा यहाँ फोहोर खसाउनु पनि नपाइने रे, भमिट गर्न पनि नपाइने रे।
अनि
अनि के छ त फरक भन्नु न?
के भन्नु
हामीले 5 दिन भयो होइन हामी घरबाट निक्लेको, 5 दिनमा हामीले लगभग लगभग 15वटा गाडी फेरेँ मलाई, म त सेम माने।
होइन होला,
हो भन्नु न के छ तपाईँको फरक? बोलो कुछ त बोलो।
बोलेर फाइदै छैन अब।
अब यस्तो बोल्नै नसक्ने मान्छेले क्वेसन किन गर्ने? जब मारे
अनि के भने के झर्ला जस्तो भयो भन्छ त।
होइन के कति झर्ने जस्तो भइसक्यो गाडीबाट भनेको के।
आत्तियो रे के तपाईँ गाडीमा बसेर,
ए नि ल ल,
बुझ्नुभयो कि फेरि बुझाइदिने हो? बुढा म तिम्रो बुढी
ठिक ठिक ठिक,
हो क्या? हो नि, हो कि नै?
त्यस्तो पो हो। ठिक ठिक।
तिमी मेरो बुढा म तिम्रो बुढी। उहाँ मलाई हिजो के भन्थ्यो अरे एउटाले? साथीहरू हामी चाहिँ गाडीबाट पनि झरिसक्यौँ पोखराको पृथ्वी चोकमा आएर है। अरे यो ड्राइभर दाइले गाडीभरि गनगन गरेर गीत बजाएर मलाई राम्रोसँग भिडियो बनाउन पनि दिएन, कस्तो हुन्छ साँझ भन्नु होला।
कता फोन गर्नु
फाइनली हामी चाहिँ यहाँ मान्छेको उसमा आइसकेँ। थाकेर यस्तोहरू बसेको छौँ। के भयो?
चक्कर लाग्यो के घरिघरि तपाईँले मलाई नदेखाउनु के?
चक्कर लगाएर किन आएर खानासाना खाएर चट्ट लाएर घुम्नु जान रेडी हुँदैछ।
कहाँ बहिनी?
भिडियो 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 चट्ट लाएर हामी चाहिँ यता छौँ।
यही
गाडी कहाँ जानु लाग्छौँ रे हामी?
हामी भुर्जुङ होला।
अँ भुर्जुङ खोला। मलाई मात्रै देखाउँछ भन्छ साथीहरू, यसपालि न्यालेर हेर्नु होला है। अब नेक्स्ट भ्लगदेखि सायद उसलाई देख्न गाह्रै पर्छ किनकि ऊ गइहाल्छ। अनि त्यही भएर यही भ्लगमा हो, जति हेर्ने हेर्नु होला है।
3 बोतल लगाइसक्यो।
पानी चिटे पानी होइन बाबु?
चितेपानी गाउँ रे है साथीहरू, यो चाहिँ म पनि फर्स्ट टाइम आएको है। हजुरहरूलाई टुर गराउँदैछु, राम्रोसँग हेर्नु होला है।
पोखराको
दामी छ।
फाइनली गाइस हामी चाहिँ यहाँ आइसकेको छौँ।
आइसक्रिम दिन्थ्यो त्यो चारजनालाई।
वा कस्तो दामी ठाउँ रहेछ है,
सबैलाई एउटा 5जनालाई दिन्छ,
होइन, सबैलाई दिन्छ। ल हजुर, 500 रुपियाँ एन्ट्री फी लाग्यो। 500 रुपियाँ चार्ज होला नि।
4जनालाई 500 दिन्छ।
500 हो
ए, एकजना आयो नि 500, चारजना आयो नि 500।
एकजना आयो 500, 500 भरिको खान पाइयो।
कस्तो दामी ठाउँ।
के अरे, 500को खाना पाइयो कि त्यो मान्छे।
500 त त्यहाँ माछा 5जना दियो भने गाँसको कुरा।
पैसा देऊ त। होइन 500, अब तपाईँले 1100 रुपियाँ किलो माछा पर्छ।
के अरे यो ठाउँको नाम लालु?
हजुर, यो भुज्रुङ खोला।
यो ठाउँको नाम के अरे? भुज्रुङ खोलाको। कस्तो दामी रहेछ, तर डाटा तान्नु पर्ने थियो भाइ टिकटक बनाउनलाई।
एनसेलमा चल्दैन नि राम्रो।
हो
तपाईँको एनसेलको हो कि
उहाँ चाहिँ मेरो देवर हामीलाई घुमाउन आउनुभयो।
500 नदिए नि हुन्न?
मलाई के थाहा
त्यो पैसाले जे आउँछ त्यही दिन्छ होला नि त्यसले, कि के हो? फेरि
हामीलाई मोटा मोटा माछा दिनु भनेर भन्नु।
ल अगाडि हिँड्नु कि लौ म हिँड, लौ सम म चाहिँ हिँड्छु, तिमी यो यहाँ उयो सिँढीमा बनाऊ,
हजुर गइस्यो। म मेरो मोबाइल झिक्न लाग्थेँ।
म उता पुग्छु नि बनाऊ। जाऊँ। आउनुहोस् है साथीहरू त यहाँ ठाउँमा।
मलाई चाहिँ क्यामेराम्यान गराएको आज।
जतिखेर मलाई किन देखाउँछ भन्छौ के र? अनि त्यही भएर
ल बनाउनु भयो, बनाम बनाम।
पैसा बनाएको भिडियो।
भोइस रेकर्ड गरेर
एकदम दामी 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 ठाउँ छ साथीहरू है। म पनि फर्स्ट टाइम आएको होइन। यो चाहिँ पोखरादेखि अलिकति भित्रै आउनु पर्ने रहेछ है। भित्रै आएपछि चाहिँ हाम्रो चाहिँ अलिअलि एक दुईवटा फोटोसुट पनि भयो, दामी रहेछ। अब हामी चाहिँ ऊ त्यहाँ माथि माथि पनि जाँदैछौँ है। के भन्छ अरे यो ठाउँको नाम चाहिँ के अरे?
खोला भन्नु न।
भुज्रुङ खोला। भुज्रुङ खोला हो साथीहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ है भुज्रुङ खोलामा।
वाटरफल इगो
village
waterfall eco village हो रे।
वाटरफल भिलेज।
ल यो न ए अँ त्यही त, ऊ त्यहाँ लेखेर रहेछ नि त।
ऊ त्यहीँ लेखिरहेको छु, वाटरफल
ल अब तपाईँहरू पढे लेखा त सबै हुनुहुन्छ, आफै पढ्नु होला भन्न चाहन्छु मैले।
यहाँ कस्तो राम्रो आउँछ
दामी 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 ठाउँ छ है।
मैले यहाँ खिचेको थिएँ नि
टिकटक टिकटक खिचाइ के चाहिँ भ्लगमा व्यस्त छु कि साथीहरू, लडौँला भन्ने डर पनि छ।
कस्तो राम्रो आउँछ नि।
अनि अब के गर्नु, ज्यान पनि बचाउनै पर्यो, नत्र तपाईँहरूलाई यसरी भ्लगको टुर कसरी गराउने।
अनि फेरि बाबुले
हाम्रा नानीहरू अगाडि अगाडि हिँडेका छन्, म पछि पछि भ्लग बनाउँदै हिँडेको छु है।
दामी लाग्यो जोस ठाउँ घुम्यो है। यो चाहिँ मेरो नयाँ भ्लगमा जान्छ जस्तो लागिरहेको छ मलाई। यहाँसम्म आएको भ्लग एउटा हुन्छ अनि यहाँदेखि यताको चाहिँ भ्लग अर्को हुन्छ जस्तो लाग्यो है। दामी लाग्यो ठाउँहरू चाहिँ। पोखरा चाहिँ घुम्न आउनु एकदमै है।
अहिले माथितिर माथितिर पनि बनाएछ रुमहरू यार।
कहाँ पहिला थिएन?
यो त माथितिर थिएन, यो त बस्न आउनलाई काहीँ त हुन्छ।
भोइस त साझा दिनु पर्ला जस्तो लागिरहेको छ साथीहरू। मेरो आज भोइस एकदमै धेरै बसिरहेछ है। त्यो दुईजना केटा र केटी घुम्न आउनु चाहिँ मजाले बस्ने ठाउँ। Hello ma'am, what's up. आज त उसले पनि भिडियो तेर्साउँदै रहेछ साथीहरू, नभए त उसले कहिले भिडियो बनाएर देखाएको थिएन मैले है। जहिले पनि
देखाउनु परेन कालुलाई यहाँ यहाँ गएको थियो भनेर।
कालुलाई, अँ कालुलाई, कालुलाई, त्यही त कालुलाई छ त त्यसलाई खिचौँ नि नि एक मात्रै युज गर्ने। आऊ साथीहरू, त्यसपछि हामी त्यसैको यतातिर माछा पनि रहेछ है। अब खाने माछा हो कि पाल्ने माछा हो त्यो त थाहा भएन, तपाईँहरूलाई देखाउन गइरहेको छु है म माछा। कस्तो नयाँ नयाँ ठाउँमा आएको छु। दाङबाट चितवन, चितवनबाट पोखराको टुर। My God, माछा हेर्नुहोस्, माछा
कति राम्रो मान्छे है।
पाले हो यो, खाने माछा हो।
यो
बाफ्रे बाप, बाफ्रे बाप, साथीहरू हेर्नुहोस् माछा पालन माथि पनि गराउँछ। आइसक्रिम कस्तो छ? आइसक्रिम कस्तो छ?
एकदम एकदम मिठो।
हो, thank you. हेर्नुहोस् है साथीहरू, वाउ कस्तो दामी रहेछ है। तर छैन रहेछ माछा, कस्तो चाहिँ रहेछ यी। दामी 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 छ है साथीहरू। हाम्रो ग्याङहरू चाहिँ माछा हेर्दै हिँडेको छ। म चाहिँ यता माथि आएको भ्लग बनाउनलाई। ऊ त्यो होटल चाहिँ त्यहाँ देखिन्छ, होटल होइन के अरे के फनको थियो बिर्सिगएँ फेरि मैले त। पानीको आवाज आयो होला, ड्याङ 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 आइसक्रिम खाने ऊ हाम्रो देवर, हाम्रो ट्याक्सी चालक भाइ, मेरो देउरानी दुइटा, अनि म त यहीँ छु होइन, म त झन् यहीँ छु। तपाईँको स्पेसली प्यारो सिमरन होइन, जस्तो लागिरहेको छ ऊ त्यहाँनिर। त्यहाँ पनि दामी रहेछ होइन। अनि त्यसपछि हामीले चाहिँ सकाएर यता माछा हेर्नु भनेर आएको छौँ होइन। अनि त्यो एकदमै राम्रो लाग्यो मलाई, त्यो ठाउँ पनि राम्रो रहेछ, नयाँ हो है। भ्लगहरू चाहिँ एकदमै राम्रोसँग हेरिदिनु होला भन्न चाहन्छु सबैजनालाई होइन। त्यो जोखिमपूर्वक बनाएको भ्लगहरू हो साथीहरू, एकदमै धेरै माया गरिदिनु होला। यहाँको माछा चाहिँ 1600 रुपियाँ केजी अरे। यदि कसैलाई माछा खान इच्छा चाहना हुनुहुन्छ भने यो ठाउँमा आएर माछा लगेर जान सक्नुहुन्छ। हामीले पनि बिहान खाएको, घरमा पकाएको थिएँ हाम्रो देउरानीको घरमा माछा दामी थियो। यहीँबाट लग्नु आएर यस्तो रसिलो टाइपको थियो है। खासमा हामी चाहिँ यो माछा फार्म हेर्नुभन्दा नि ऊ त्यो तलको ऊ हेर्न भनेर आएको गार्डन। अनि त्यसपछि चाहिँ त्यहाँबाट यहाँ माछा फार्म पनि जाऊँ भनेर हेर्न आएको हो। एकदम राम्रो लाग्यो। अब नयाँ नयाँ ठाउँहरू देखाउँछु है भन्दै यो मेरो आजको भ्लगलाई, यो भ्लगलाई चाहिँ यहीँ अन्त गर्छु। अर्को नेक्स्ट भ्लगमा फेरि हामी भेट्नेछौँ भन्दै यो भ्लगलाई यही फार्मबाट म बिदाबारी गर्छु। Okay, bye, see you soon next भ्लगमा।